मसीह, प्रेज the lord. आजको दिनको लागि प्रभुलाई महिमा होस्। आज ख्रिस्ट येशू मृत्युलाई जित्नु भएको दिन। आज प्रभु येशूले सारा शैतानिक शक्तिलाई, मृत्युलाई जित्नु भएको दिन। अनि योभन्दा ठुलो भिक्ट्री के हो र? आज मृत्युलाई उहाँले जित्नु भएको दिन। प्रभुलाई हामी धन्यवाद दिन चाहन्छौँ। प्रकाशित वाक्यमा 1:18 यसरी भनेको हामी पाउँछौँ। प्रभु येशू स्वयंले भन्नुभएको वचन म तपाईँको अगाडि पढ्न चाहन्छु। प्रकाशित वाक्य बाइबलमा 1:18 भन्छ, औ जीवित चाहिँ म हुँ, म मरेको थिएँ, हेर म सधैँको निम्ति जीवित छु, औ मृत्यु र पातालका साँचाहरू मसँग छन्। कति शक्तिशाली वचन आज परमेश्वरले तपाईँ अनि हाम्रो लागि आजको बिहान राख्नुभएको छ है। आजको दिन हामी साँच्चै नै मानव जाति, आज हामी जतिजना परमेश्वरको सन्तानहरू, आज संसारमा मानव जाति जसलाई परमेश्वरले आफ्नै स्वरूपमा, उहाँको प्रतिरूपमा आज मानवलाई परमेश्वरले बनाउनु भयो, तर पापको कारणले गर्दा आज हामी ईश्वरदेखि टाढो भयौँ प्रिय। तर आज यही मानवको लागि सबैभन्दा आज खुसी र आनन्दको दिन अनि सेलिब्रेट गर्ने दिन चाहिँ आज हो। किनभने आजको दिन चाहिँ यही मृत्यु, यही पापले तपाईँ अनि मलाई परमेश्वरदेखि टाढो बनाएको थियो। त्यही मृत्यु र त्यो पापलाई चाहिँ प्रभु येशूले जितेर चाहिँ पैतालो मुनि कुल्चेर चाहिँ प्रभु येशू ख्रिस्ट चाहिँ सधैँको लागि जीवित हुनुभयो। यसले गर्दा प्रभुको वचनले भन्छ, जीवित चाहिँ मै नै हुँ, म मरेको थिएँ, हेर म सधैँको निम्ति जीवित छु, औ मृत्यु र पातालका साँचाहरू चाहिँ मसँग छन् है। आमेन। उहाँ आज प्रियजन, गुड न्युज चाहिँ के छ भन्दाखेरि उहाँ केवल आज पुनरुत्थान हुनु भएन, केवल उहाँ जीवित मात्र हुनु भएन, तर उहाँको शक्तिशाली कुरा चाहिँ के भन्नुभयो भन्दाखेरि मृत्यु र पातालका साँचाहरू चाहिँ मसँग छन्। फुल अथोरिटीमा, पुरा शक्तिसँग चाहिँ आज तपाईँको प्रभु अनि मेरो प्रभु येशू चाहिँ उहाँ पुनरुत्थान हुनुभएको छ। अनि उहाँको हातमा चाहिँ साँचा छन्, की छन्, आज शक्तिशाली की। हामी प्रभुलाई धन्यवाद दिन चाहन्छौँ है। Key of death and Hades भनेको छ है। आज मृत्यु र पातालका यी जति साँचाहरू चाहिँ मेरो हातमा छन् भने प्रभु येशूले भन्नुभएको छ। प्रियजन, म तपाईँको अगाडि छिटो गर्दै एक दुईवटा कुरा भन्न चाहन्छु है। हामी प्रभुलाई किन धन्यवाद दिनुपर्छ भन्दाखेरि चाहिँ, किनभने मैले गुड फ्राइडेको मेसेजमा तपाईँहरूलाई यी कुराहरू सेयर गरिरहेको थिएँ कि प्रभु येशू ख्रिस्ट आज तपाईँ अनि मलाई यति प्रेम गर्नुहुन्छ कि आज परमेश्वरको वचन रोमी 3:10 भनेको छन् है, धर्मी कोही छैन, अनि साँच्चै नै नो वान is righteous, कोही पनि धर्मी छैन। यसले लेखेको छ, धर्मी कोही छैन, एउटै पनि छैन। That means no one is righteous है। हामी कोही पनि धर्मी छैनौँ। त्यसको मतलब चाहिँ वेजेस अफ सिन, आज तपाईँ अनि म पापी छौँ भने चाहिँ पापको ज्याला चाहिँ मृत्यु। यहाँ लेखेको छ wages of sin is the रोमी 6:23 भन्छ, किनभने पापको ज्याला चाहिँ मृत्यु हो। इम्पोर्टेन्ट कुरा तपाईँले ध्यान दिनुहोस्, पापको ज्याला चाहिँ मृत्यु। अनि यो मृत्यु भनेको चाहिँ सेकेन्ड डेथको कुरा परमेश्वरले गर्नुहुँदैछ कि हाम्रो यो आत्मा सधैँको लागि अब नरकमा मर्नुपर्ने, यो आगो र गन्धकमा चाहिँ तपाईँ नै मेरो आत्मा चाहिँ जानुपर्ने थियो। र यस कारणले गर्दा हुन्छ, किनभने पाप गरेको छौँ नि त तपाईँ म, अनि यो हामी कसैले पनि नकार्न सक्दैनौँ कि we all are sinner. हामी सबैजना आज हामी पापमा छौँ प्रिय। यसले गर्दा हाम्रो पापको हरणको लागि, पापबाट छुटकारा दिनको लागि, पापबाट मुक्ति दिनको लागि, पापबाट हामीलाई के अरे सेल्भेसन दिनको लागि, अनि भुटिया थर्पेलम भन्छ है, हामीलाई पापबाट छुटकारा दिनको लागि आज एउटा बलिको खाँचो थियो। हाम्रो पापलाई धुनको लागि रगत बोक्नुपर्ने थियो। हरेक शास्त्रले यी कुराहरू भनेका छन्। अनि प्रभु येशू ख्रिस्ट चाहिँ गुड फ्राइडेको दिन चाहिँ एउटा बलिको पाठोको रूपमा आइकन आज तपाईँ अनि मेरो पापको सट्टामा जो तपाईँ अनि म मर्नुपर्ने थियो, तर आज उहाँ स्वयं नै पापको बलि भइकन क्रुसमा मरिदिनु भयो। अनि उहाँको रगतमा चाहिँ तपाईँ अनि मेरो पापको प्रायश्चित, तपाईँ अनि मेरो पापको प्रायश्चित चाहिँ उहाँको रगतमा थियो। यसले गर्दा म तपाईँको अगाडि एउटा वचनलाई पढ्न चाहन्छु। यसरी लेखेको हामी पाउँछौँ। यहाँ लेखेको छ पहिलो यूहन्नाको 1 अध्यायको 8 देखि पढ्दैछु। यदि हामीमा पाप छैन भने हामी भन्छौँ भने त हामीले आफूलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। यदि हामीले आफ्नो पाप स्वीकार गर्यौँ भने हाम्रो पाप क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नलाई उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यदि हामीले पाप गरेका छैनौँ भने हामी भन्छौँ भने हामी उहाँलाई झुठा तुल्याउँछौँ, उहाँको वचन हामीमा रहँदैन। हेर्नुहोस् त, हामीलाई सबै पापबाट, हेर्नु, सबै पाप अधर्मबाट शुद्ध पार्नलाई येशू प्रभु चाहिँ विश्वास योग्य र धर्मी हुनुहुन्छ। अनि आज तपाईँ अनि मेरो पापको लागि चाहिँ गुड फ्राइडेको दिन ख्रिस्ट येशू मरिदिनु भयो। हेर्नुहोस् है, आज मरिदिनु भयो। यो पापको दाम, तपाईँ मेरो पापको ज्याला चाहिँ उहाँले तिरिदिनु भयो। योभन्दा ठुलो प्रेम के हो र आज? योभन्दा ठुलो प्रेम कसैले गर्न सक्दैन। तर एउटा कुरा चाहिँ हामीलाई याद गर्नुपर्ने कुरा चाहिँ के हो? यदि आज प्रभु येशू ख्रिस्ट पनि मरेको मरेको भएको भए, आज उहाँको चिहान अहिले पनि भएको भए, आज हाम्रो लागि एउटा कुनै आशा रहने थिएन। धेरै हाम्रो लागि कुनै आशा रहने थिएन। हाम्रो लागि चाहिँ पाप मात्रै हरण होइन, तर पापले चाहिँ मृत्यु लिएको थियो। अनि त्यो मृत्यु चाहिँ डरलाग्दो मृत्यु, त्यो मृत्यु चाहिँ हाम्रो आत्माको मृत्यु हो। इम्पोर्टेन्ट कुरा म तपाईँको अगाडि सेयर गर्न चाहन्छु, त्यो चाहिँ के हो भन्दाखेरि आज तपाईँ अनि म चाहिँ शरीरमा मात्र छैनौँ, तर हामी चाहिँ परमेश्वरको वचनले भन्छ, परमेश्वरले हामीलाई आत्मामा पनि बनाउनु भयो। प्रभुको वचन हामी जब उत्पत्तिको किताबमा 2:7 हेर्छौँ भने यसरी लेखेको हामी पाउँछौँ, परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो। हेर्नुहोस् त, आज तपाईँ अनि मलाई परमेश्वरले भूमिको माटोबाट यो शरीर बनायो, तर त्यो शरीरभित्र चाहिँ परमेश्वरको वचनले भन्छ तिनको नाकमा जीवनको सास फुकिदिनु भयो। परमेश्वरको आत्मा चाहिँ तपाईँ अनि म भित्र परमेश्वरले हालिदिनु भयो। यस कारणले गर्दा आज तपाईँ अनि म आत्मिक प्राणी हो, हामी आत्मिक प्राणी हो। यसले गर्दा हामीलाई आज परमेश्वरको खोजी हुन्छ। तर आज मान्छेले के सम्झिन्छ भन्दाखेरि शरीरमा हाम्रो फोकस छ, हामी है शरीर, यो शरीर त सकिजान्छौँ नि, 50, 60 वर्ष, 70, 80, 100 भनेपछि यो माटोको बनिएको शरीर यो माटोमा मिलेर जानै पर्छ। अनि त्यो चाहिँ पहिलो डेथ, यो हाम्रो शरीरको मृत्यु हुन्छै हुन्छ हाम्रो। तर दोस्रो डेथ चाहिँ डेन्जर थियो, अनि त्यो चाहिँ हो आत्माको मृत्यु। यो हाम्रो आत्मा चाहिँ आज यदि मुक्ति पाएन, मोक्ष पाएन, यो आत्माले पाप क्षमा भएन भने, बाटो पाएन भने चाहिँ यो आत्मा चाहिँ अनन्त अनन्तको लागि नरकमा तर्पिनु पर्नेछ। अनि त्यो चाहिँ अग्निकुण्डमा चाहिँ आगो र गन्धकमा चाहिँ यो आत्मा सधैँको लागि तर्पिनु पर्थ्यो प्रिय हो। यस कारणले गर्दाखेरि प्रभु येशू ख्रिस्टले वार्निङ गरेको छ, डराउनु पर्छ भने तिमीहरूलाई डराउनु हो भने एउटा कुरासँग डराउनु प्रभु येशूले भने। यस कारणले गर्दा आजको वचन सुन्दै गर्दा प्रियजनौ, तपाईँलाई म इन्करेज गर्न चाहन्छु, हामीले यो कुरालाई बडो सिरियसली लिनुपर्छ कि आज हामीलाई डर आउनुपर्छ। त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो आत्माको मृत्यु हुनु भएन। हाम्रो आत्माको मृत्यु चाहिँ इटर्नल हो। यो मरिगयो भने सधैँको लागि हामी नरक जानुपर्छ। यस कारणले गर्दा प्रभु येशूले यसरी भन्नुभएको कुरा छैन, शरीर मार्ने तर आत्मालाई चाहिँ घात गर्न नसक्नेसँग नडराऊ, तर आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेसँग बरु डराऊ। हेर्नुहोस् त, हाम्रो यो शरीरलाई हानि गर्नेसँग हामीले डराउनु पर्दैन, तर प्रभु येशूले भन्छ आत्मा अनि शरीर। यस कारणले गर्दा मुक्ति र उद्धार नपाएका हरेक आत्मा चाहिँ आज अनन्त नरकमा तर्पिनुपर्छ। सो त्यसले गर्दाखेरि आज प्रभु येशूलाई हामीले किन धन्यवाद दिनुपर्छ भन्दाखेरि प्रभु येशूको मृत्युले चाहिँ तपाईँ अनि मेरो पापको दाम तिर्दिनु भयो। यस कारणले गर्दा बाइबलले के भन्छ भन्दाखेरि आज आऊ हामी बसेर छलफल गरौँ, तिमीहरूको सिन्दुरे रङका पापहरू पनि हिउँ जस्ता सेता हुनेछन्, गर्दा राता रङका भए तापनि त्यो ऊन जस्ता सेता हुनेछन्। आऊ बसेर छलफल गरौँ। अनि आज तपाईँ हामीले यो कुरालाई ध्यान दिनुपर्छ। छलफल गर्नु भनेको चाहिँ मरिसकेको बात होइन, यो धरतीमा यो उमेर हुँदा नै आज तपाईँ अनि मैले छलफल गर्नुपर्छ। हाम्रो पापको लागि येशू मरिदिनु भयो अनि हाम्रो लागि चाहिँ एउटै छ, उहाँलाई विश्वास गर्नु। हामीले अब उहाँलाई हाम्रो पाप क्षमाको लागि केही लानु पर्दैन। संसारमा भएको कुनै यावत थोक सबै त उहाँको अगाडि केही लानु पर्दैन। तर केवल हामी यति नै भन्नु छ, प्रभु म पापी हुँ, मेरो पापलाई क्षमा गरिदिनुहोस्, म तपाईँको चरणमुनि आउँदैछु, तपाईँ मेरो लागि मरिदिनु भयो, यसको लागि तपाईँलाई धन्यवाद। हामी त्यति चाहिँ हामीले भनेर चाहिँ येशूलाई जब ग्रहण गर्छौँ भने परमेश्वरको वचन लेखेको छ, येशूलाई ग्रहण गर्ने चाहिँ यूहन्ना 1:12 भन्छ तिनीहरू चाहिँ परमेश्वरको सन्तान हुनेछन्। प्रिय, आज कति ठुलो अपर्च्युनिटी हामी सबैको लागि छ। जतिजना तपाईँहरू मेरो सन्देश सुन्नुहुँदैछ, जसले प्रभुलाई विश्वास गर्नुभएको छैन, जसले येशूलाई ग्रहण गर्नुभएको छैन, म तपाईँलाई आह्वान गर्न चाहन्छु, येशू तपाईँको निम्ति मरिदिनु भयो, पापको दाम उहाँले तिर्दिनु भयो। गुड फ्राइडेमा आज येशू तपाईँको पापको क्षमाको लागि तपाईँ मर्नुपर्ने सट्टामा आज ख्रिस्ट येशू तपाईँको पापको लागि मरिदिनु भयो। अनि यस कारणले गर्दाखेरि मुक्ति र उद्धार, तपाईँको पाप क्षमा चाहिँ येशूले गरिदिनु भयो। त्यसले गर्दा येशूलाई ग्रहण गर्नु, आफ्नो जीवनमा अपनाउनु, यो सबैभन्दा ठुलो कुरा छ। म प्रभुलाई धन्यवाद दिन चाहन्छु। 1992, मलाई अहिले पनि थाहा छ, डेट थाहा छ। 1992 मार्च 13 तारिकको दिन मैले येशूलाई आफ्नो हृदय दिएँ, मैले येशूलाई ग्रहण गरेँ। मलाई त्यहाँदेखि निश्चयता भयो, मेरो पाप क्षमाको निश्चयता मैले पाउन सकेँ। तर अर्को शक्तिशाली कुरा चाहिँ के हो भन्दाखेरि, यदि येशू प्रभु तपाईँ अनि मेरो निम्ति मरिदिनु भयो क्रुसमा, तर मरेको मरेको भएदेखि यो कुनै फाइदा थिएन। तर प्रभु येशूले भन्नुभयो कि आज म चाहिँ तिमीहरूको लागि मर्नेछु, तर तेस्रो दिनमा, 3 दिन बादमा चाहिँ म मृत्युलाई जितेर चाहिँ म बौरी उठ्नेछु। त्यस कारणले आजको दिन इस्टर सन्डे हाम्रो लागि एउटा शक्तिशाली दिन, आज पुनरुत्थानको दिन हो, यो मृत्युलाई जित्नु भएको दिन हो। किनभने आज मानव जाति, पापी मानव जातिले चाहिँ सेलिब्रेसन गर्ने दिन, एकदमै ठुलो उत्साह मनाउने दिन, किनभने आज मृत्युलाई प्रभु येशूले जित्नु भएको छ र प्रभुलाई हामी धन्यवाद दिन चाहन्छौँ। र आज प्रभु येशू ख्रिस्टको पुनरुत्थानले चाहिँ के गर्यो भन्दाखेरि, विथ एम्प्टी टुम है, मैले यसरी लेखेको छु यहाँ, empty tomb, the resurrection of Christ destroyed the devil's most powerful weapon. हेर्नुहोस् त, प्रभु येशू ख्रिस्टको पुनरुत्थानको शक्तिले चाहिँ के नाश गर्यो भन्दाखेरि, शैतान जो हाम्रो शत्रु हो, शैतानको सबैभन्दा ठुलो हतियार चाहिँ के थियो भन्दा मृत्यु थियो प्रिय। अनि त्यो मृत्युलाई नै प्रभु येशूले तोडिदियो, आज विजयी भयो। मृत्युलाई जित्ने कोही थिएन। आज मान्छे मरेपछि किन शोक गर्छ? किनभने मृत्युलाई नजितेको कारण आज शोकमा छन् प्रिय। तर आज खुसीको कुरा चाहिँ के छ भन्दाखेरि, प्रभु येशू ख्रिस्टले चाहिँ आज हाम्रो लागि मरिदिनु भयो अनि भन्नुभयो, म तिमीहरूको लागि मर्ने, तर तेस्रो दिन भन्नुभएको थियो। अनि आज तेस्रो दिन उहाँले भनेको अनुसार, परमेश्वरको वचन अनुसार आज उहाँले मृत्युलाई जितेर म बौरी उठ्नुभयो। यो ऐतिहासिक कुरा हो, यो एउटा कथा होइन, this is historical proof छ। आज तपाईँ इजरायलमा अहिले पनि जानुहुन्छ भने येशू प्रभुको चिहान चाहिँ रित्तो छ। जब 2018मा म जब इजरायलमा थिएँ है, उहाँको चिहान चाहिँ रित्तो छ। अनि किन रित्तो छ? किनभने येशूले मृत्युलाई जितेर नि उहाँ पुनरुत्थान हुनुभयो। अनि त्यसको केही समयको बादमा चाहिँ प्रभु येशू स्वर्ग रहनु हुनुभयो। यसले गर्दा उहाँको तपाईँले चिहान कहीँ पनि पाउनुहुन्न। यसले गर्दा उहाँ चाहिँ मृत्युलाई जितेर बौरी उठ्नुभयो। अनि किन जित्नु दरकार थियो भन्दाखेरि, हाम्रो शत्रु शैतानको हतियार चाहिँ के थियो भन्दा मृत्यु। तपाईँ अनि मलाई बिछोड बनाउने, ईश्वरबाट धेरै टाढा लाने, स्वर्गबाट हामीलाई धेरै टाढा नरक लानको लागि, अनि त्यो मृत्यु चाहिँ दोस्रो मृत्यु थियो। अनि त्यही मृत्युलाई जितेर प्रभु येशू ख्रिस्ट आज पुनरुत्थान हुनुभएको छ। अब हामी यहाँ हेर्छ शैतान, हेर्नुहोस्, हामी जो हामीलाई एक्युज गर्ने, अब ऊ चाहिँ पावरलेस भएको छ, आज पावरलेस भएको छ। प्रकाशित वाक्य 12:9-11 म तपाईँको अगाडि पढ्छु। आज वचन म लामो राख्न चाहदिनँ, इन्ट्रेस्टिङ शक्तिशाली कुराहरू म तपाईँको अगाडि सेयर गर्दैछु। प्रकाशित वाक्य 12:9-11, 12:9-11, बुक अफ रेभलेसन 12:9-11 म तपाईँको अगाडि पढ्न चाहन्छु। यसै लेखेको छ, अनि त्यो अजिङ्गर जस्तै पशु तल फालियो, त्यो वृद्ध साँप दियाबलस र शैतान भनिने सारा संसारलाई ठग्ने पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू त्यसका साथसाथ फ्याँकियो। औ मैले स्वर्गमा यसो भन्दै भन्दै गरेको एउटा ठुलो आवाज सुने, अब हाम्रो परमेश्वरको मुक्ति, शक्ति र राज्य उहाँको ख्रिस्टको अख्तियारमा आएको छ। हेर्नुहोस् कति शक्तिशाली कुरा, हेर्नुहोस् त।
औ मैले स्वर्गमा एउटा यसो भन्दै गरेको ठुलो आवाज सुने, अब हाम्रो परमेश्वरको मुक्ति, हेर्नुहोस् त, salvation, praise the Lord, salvation, राज्य रुल गर्ने कुराहरू, राज्य र उहाँको, हेर्नुहोस् त, ख्रिस्टको अख्तियारमा आएको छ। किनकि हाम्रो भक्तहरूलाई दोष लगाउने जसले हाम्रो परमेश्वरका सामुन्ने दिनरात तिनीहरूलाई दोष लाउँछन्, त्यो फ्याँकिएको छ। हेर्नुहोस् त, दिन रात तपाईँ मलाई एक्युज गर्ने शैतान चाहिँ सधैँको लागि परमेश्वरको वचनले भन्छ नरकमा फ्याँकियो। किन फ्याँकियो भन्दाखेरि प्रभु येशू ख्रिस्टको पुनरुत्थानको शक्तिले चाहिँ त्यो शैतानलाई चाहिँ फ्याँकियो भन्ने कुरा चाहिँ बाइबलमा हामी पाउँदछौँ। किनभने अब सारा शक्ति चाहिँ आज ख्रिस्टको हातमा आएको छ। यस कारणले गर्दा प्रभु येशूले त्यही भनेको होइन, आज पुनरुत्थानको शक्तिले चाहिँ आज उहाँको हातमा त्यो साँचा छन् है, परमेश्वरको राज्यको साँचा छन्। आज त्यो कुराहरू बाइबलले हामी बताएका हामी पाउँदछौँ। र अर्को वचन म तपाईँको अगाडि छिट्टो पढ्न चाहन्छु, 20:10 र 14, 20:10 र 14 के लेखेको हामी पाउँछौँ। यसो लेखेको छ 20:10 र 14। तब यसैले तिनीहरूलाई ठग्ने त्यो शैतान, हेर्नुहोस् त, तिनीहरूलाई ठग्ने, आज पृथ्वीमा तपाईँ मलाई धेरै ठग्यो है शैतानले, मृत्युमा लग्यो, हाम्रो परिवारमा विच्छेद, अशान्ति, झैझगडा, हामीलाई जीवनमा उन्नति गर्नु नदिने शैतान। आज यो वचनले के भन्दछ, येशूको पुनरुत्थानको शक्तिले चाहिँ के भयो भन्दाखेरि 10ले भन्छ, तिनीहरूलाई ठग्ने, आज संसारका परमेश्वरको जनलाई ठग्ने त्यो शैतान आगो र गन्धकका कुण्डमा फालियो। आमेन। आगो र गन्धकको कुण्डमा फालियो, जहाँ त्यो जनावर र झुटा अगमवक्ताहरू पनि छन्। तिनीहरू रात दिन सदा सर्वदा के छ, सास्ना बोक्नेछन्। रात दिन अब तिनीहरू तर्पिनु पर्नेछ। सो आज तपाईँ हामीले सेलिब्रेट गर्नुपर्ने कुरा के छ, येशू ख्रिस्टको पुनरुत्थानको शक्तिले चाहिँ शैतान चाहिँ युजलेस भएको छ। येशू ख्रिस्टको पुनरुत्थानको शक्तिले आज शैतानको सारा शक्तिहरूलाई चाहिँ बेकाम बनाइदिएको छ परमेश्वरले। अनि भनेका छन् तिनीहरूलाई ठग्ने, हामीलाई ठग्ने शैतान चाहिँ आगो र गन्धक कुण्डमा फालियो। यो दोस्रो मृत्यु हो है, आगो गन्धक कुण्डमा फालियो। त्यो जनावर र झुटा अगमवक्ताहरू पनि छन् भनेको छ। तिनीहरू दिन रात त्यहाँ चाहिँ सास्ना बोक्नु पर्नेछन्। This is because of resurrection. प्रभु येशूको पुनरुत्थानको कारणले गर्दा हो यो चाहिँ। आज शैतान आज हार्नु पर्यो। अनि शैतानको सबैभन्दा शक्तिशाली हतियार चाहिँ मृत्यु थियो। अनि त्यही मृत्युलाई चाहिँ प्रभु येशूले जित्नुभयो। हालेलुया। हामी प्रभुलाई धन्यवाद दिन चाहन्छौँ। जब येशू ख्रिस्ट नै पुनरुत्थान हुनुभयो नि, अनि आज प्रभु येशूले सबैको लागि चाहिँ आज विजय ल्याइदिएको छ। अनि के माथि विजय भन्दाखेरि चाहिँ मृत्युमाथि विजय। आज त्यो देख्छ पहिलो कोरिन्थीको किताब 15:56। म यो वचन लास्ट पढ्न चाहन्छु है, मसँग रेफरेन्स धेरै छ टाइम सेभको लागि। पहिलो कोरिन्थी 15:56 के लेखेको छ? फर्स्ट कोरिन्थियन 15:56 यसरी लेखेको हामी पाउँदछौँ। 56, 56मा लेखेको छ, 15:56मा, मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था। हेर्नुहोस् त, अब म माथिदेखि पढ्न, अलिकति माथिबाट पढ्न चाहन्छु। 55मा, ए मृत्यु तेरो विजय कहाँ, ए मृत्यु तेरो खिल कहाँ? मृत्युको खिल चाहिँ पाप हो, जुन पापलाई येशूले क्रुसमा तोडिदिनु भयो र पापको शक्ति व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रो प्रभु येशू ख्रिस्टद्वारा विजय दिनुहुन्छ। आमेन। हेर्नुहोस् त, आज प्रभु येशू ख्रिस्टद्वारा आज मृत्युको शक्ति, मृत्युको खिललाई पनि प्रभुले आज तपाईँ अनि मलाई, म मेरो हाम्रो जीवनबाट आज हटाइदिनु भएको छ। So no more death now. आज तपाईँलाई इन्करेज गर्न चाहन्छु, विश्वासी प्रभुको विश्वास गर्ने परमेश्वरको जनहरूले चाहिँ दोस्रो मृत्युबाट आज हामी विजय भएका छौँ। त्यो कुरालाई हामी बाइबलमा हेर्छौँ भने मार्था र मरियमले बुझ्न सकेन। जब उहाँको भाइ लाजरसको मृत्यु भएपछि येशू तब त्यो घरमा आउँदाखेरि येशूले भनेको थियो, पुनरुत्थान र जीवन म हुँ, मलाई विश्वास गर्ने मरे भने पनि बाँच्नेछ।
मलाई विश्वास गर्ने चाहिँ मऱ्यो भने पनि बाँच्नेछ। यसको मतलब चाहिँ हामी शरीरमा त मर्छौँ नि, त्यो शरीरको कुरा गरेको, तर आत्माको कुरा चाहिँ प्रभुले मऱ्यो भने पनि बाँच्नेछ भने चाहिँ हामी आत्मामा कहिले कहिले मर्ने छैनौँ। हाम्रो आत्मा सेक्योर छ आज प्रिय। यसले गर्दा तपाईँ हामी सुर्ताउनु पर्दैन। जतिजना तपाईँहरू आज लाइभ मसँग यो आजको यो टिचिङ्समा सुन्नुहुँदैछ, तपाईँहरू कतिजना प्रियजनहरू प्रभुले उठाउनु भयो होला है। तपाईँको आफ्नो मानिसहरू हुनसक्छ, तपाईँको एकदमै नजिकको व्यक्तिहरू प्रभुले उठाउनु भएको होला। म तपाईँलाई इन्करेज गर्न चाहन्छु, येशूको पुनरुत्थानको शक्तिले आज इसाई प्रभुको छोराछोरीमाथि चाहिँ मृत्यु, दोस्रो मृत्युको कुनै शक्ति छैन। किनभने दोस्रो मृत्युलाई चाहिँ प्रभु येशूले जित्नुभएको कारणले गर्दा परमेश्वरको वचन पावलले भन्दछ है, आज सुति जाने भनेको छ उनीहरूलाई त सुति जानेको विषयमा शोक नगर। येशूको मृत्युमाथि विश्वास गर्छ भने, येशूको पुनरुत्थानमा विश्वास गर्नुहुन्छ भने परमेश्वरले उहाँलाई साथमा ल्याउनु हुनेछ अनि एक दिन हाम्रो भेटघाट हुनेछ। कत्रो ठुलो आशा है। अब प्रभुलाई धन्यवाद। येशूको मृत्युले हामी हरेकको पापको दाम तिर्दिनु भयो। येशूको पुनरुत्थानले दोस्रो मृत्यु, शैतानको शक्ति आज त्यसलाई जित्नु भएको छ प्रिय। So this is what the good news है। यो हाम्रो लागि ठुलो आज आशिषको कुराहरू। म प्रियजन तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु, जोहरू यो आज युट्युबद्वारा मसँग तपाईँले साथ दिनुहुँदैछ, तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु, प्रभुलाई विश्वास गर्नुहोस्, प्रभुमा आउनुहोस्, येशूमा आउनुहोस्। अनन्त जीवन ख्रीष्टमा छ। तपाईँको पापको क्षमा चाहिँ ख्रीष्ट येशूले तिर्दिनु भएको छ, दाम तिर्दिनु भएको छ। अनि साँच्चै नै you will enjoy life है, इटर्नल लाइफ। यो धरतीमै हुँदै तपाईँले जुन पिस, जुन आनन्द तपाईँले महसुस गर्न सक्नुहुन्छ है। जसरी मैले प्रभुलाई विश्वास गरेको 30 इयर्स भयो, it is really great blessings है। मेरो लागि एउटा जर्नी प्रभुले मलाई दिनुभयो, यात्रा दिनुभयो। अलमोस्ट 30 इयर्स मैले मेरो प्रभुमा मुक्ति र उद्धार पाएँ। जुन आनन्द, जुन शान्ति मसँग छ है, त्यो शान्ति तपाईँले पनि पाउनुहुनेछ, त्यो जीवन तपाईँले पनि पाउनुहुनेछ। अनि यो धरती छोडेपछिको निश्चयता पनि छ हौ। हालेलुया। किनभने प्रभु येशू आफैले भन्नुभयो, बाटो, सत्य र जीवन म हुँ, म बाहेक कोहीद्वारा पिता कहाँ पुग्न सक्दैन। अनि आज मेरो प्रभु, तपाईँको प्रभु येशू, मेरो प्रभु येशू चाहिँ बाटो हुनुहुन्छ, सत्य हुनुहुन्छ, अनि जीवन पनि हुनुहुन्छ। अनि त्यो जीवन चाहिँ आज उहाँले मृत्युलाई जित्नु भएर तपाईँ अनि मलाई कमाइदिनु भएको छ। सो उहाँले भन्नुहुन्छ, हे सबै मेहनत गर्नेहरू, बोझले दबिएकाहरू, म कहाँ आऊ? हे सबै मेहनत गर्ने, आज हामी संसारमा यति डरलाग्दो मेहनत गर्छौँ अनि बोझले दबिएको भन्नु चाहेको चाहिँ हाम्रो पाप र अधर्मले हामी बोझले दबिएकाहरू छौँ। कहाँबाट पाउने हामी कुदिरहेको छौँ। ती व्यक्तिहरूलाई प्रभुले भन्नुहुन्छ, म कहाँ आऊ? म तँलाई विश्राम दिनेछु, तिमीलाई म विश्राम दिनेछु। मेरो जुवा बोक, हल्का छ, तेरो गह्रौँ जुवा मलाई देऊ, म बोक्नेछु, म तँसँग सधैँ हुनेछु। I will with you always है, म तँसँग सधैँ हुनेछु, म तँलाई कहिले त्याग्ने छुइनँ, कहिले छोड्ने छुइनँ। प्रभुलाई हामी धन्यवाद दिनुपर्छ प्रियजन हो। बाइबल यसरी लेखेको छ कि प्रभुको वचनले भन्छ, तिमीहरूको आँखाबाट म आँसु पुछिदिनेछु। प्रिय, म तपाईँलाई इन्करेज गर्न चाहन्छु, प्रभु येशूले तपाईँको आँखाबाट आँसुहरू पुछ्नुहुनेछ, किनभने उहाँलाई थाहा छ त्यो पीडा, त्यो दुःखहरू। God bless you. तपाईँको जीवनमा प्रभुले आशिष दिउन्। जय मसीह, Praise the Lord है। आजको पुनरुत्थानको शक्तिले तपाईँको परिवार, तपाईँको जीवनमा प्रभुले आशिष दिउन्। जय।